Hello everyone guys, welcome to my vlog. फेरि पनि आइसकेको छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु हैन। आज चाहिँ थोरै मैले मेरो कामको थोरै छोटो भ्लग बनाएको छु हैन, भिडियो बनाएको छु भनौँ हैन। त्यो हेर्दैन लाइक सेयर सब्सक्राइब गर्नु होला र कस्तो लाग्छ हेरिसकेपछि कमेन्ट पनि गर्न नभुल्नु होला। राइनबो भनेर छ हैन, यो चाहिँ दुध हो हैन, एउटा छ, एउटा चियामा 6 पिस हाल्नुपर्छ, एउटा दुईटा तिनवटा चार पाँच छ। अब दुईटाको लागि मैले रेडी पारेको छ, एउटामा छवटा हाल्नुपर्छ हैन, एउटा यति हाल्नुपर्छ, एउटामा यति हैन गर्नुपर्छ। 1 2 3 4 5 6वटा, एउटा डल्लामा 6वटा हाल्नुपर्छ। यो चाहिँ कराकको मसला हो हैन, 9 ग्राम हाल्नुपर्छ एउटामा हैन। थोरै तिनवटामा रेडी पारिसकेँ हैन। यो जाफ्रन हो हैन, यो थोरै हाल्नुपर्छ जाफ्रन। अनि यो सुगर चिनी हो हैन, 180 ग्राम हाल्नुपर्छ एउटामा। अनि यो हो हैन, यो चाहिँ 7.5 ग्राम हाल्नुपर्छ हैन कराक बनाउनलाई। मैले चाहिँ बनाइसकेँ हैन। अब मसला हाल्न बाँकी छ, अहिले यस्तो भएको छ हैन। लगभग 1 घन्टा लाग्छ एउटा बनाउनलाई हैन। सुरुमा घोलिसकेपछि चिनीहरू सबै तताएर घोलिसकेपछि सबै सेम सेम भएपछि पानी हाल्नुपर्छ। पानी हालेपछि 25 मिनटमा उम्लेको 25 मिनटमा त्यो चियापत्ती हाल्नुपर्छ। अनि चियापत्ती हालेको 25 मिनटमा दुध हाल्नुपर्छ। दुध हालेर त्यो मसला हालेपछि, 25 त्यो मसला रेडी गरेको छ त्यो हालेपछि अनि त्यसको 25 मिनटमा चाहिँ पाक्छ हैन। अनि पाकेपछि टेस्ट गर्ने कस्तो लाग्छ अनि भनेर मैले बनाउँदैछु हैन। यति भएको छु कराक चाहिँ अब हैन 25 मिनट जति बाँकी छ पाक्नलाई चिया चाहिँ हैन। यो उम्लिने पनि सबै सेम सेम चाहिन्छ हैन, सेम सेम छ, हेर्नु होला तपाईँहरू पनि सेम सेम छ हैन, सेम सेम चाहिन्छ। धेरै भयो भने फेरि सुक्छ हैन, सेम सेम चाहिन्छ, थोरै भयो भने पाक्दैन हैन। सबै उम्लिएको सबै सेम सेम छ, उम्लिरहेको छ हैन, सबै सेम सेम छ हैन। कराकको केही पनि छैन। त्यो दुईवटा चाहिँ पछिको थोरै पछिको, यो तिनवटा चाहिँ अगाडिको हो। यो तिनवटा चाहिँ अब पाक्न पाक्न लागेको छ हैन, सेम सेम कलर आइसक्यो।
फाइनली गाइस सक्यो होइन कराक बनाउन। अब जाने रुममा सुत्ने होइन। म चाहिँ 10 घन्टा ड्युटी गरेर पनि अनि नाइटको 3 बजी उठेर कराक बनाएँ होइन। 1 बजे आएको, 2 बजे रुम आइपुग्यो अनि खानासाना खाएँ। 3 बजे उठेर कराक बनाएँ होइन।
समयले कहाँ पुर्याउँदो रहेछ, थाहै नहुँदो रहेछ। बिर्सेको छैन तिमीलाई माया, परिस्थिति नै यस्तै छ। सँगै बस्ने रहर थियो तिमीसँगै माया, सोचे जस्तो हुन्न रहेछ यो पापी संसारमा। आँसु नझार है माया, होइन म फर्केर।
बनाएर पनि भाँडा धोएर पनि राखिसकेँ होइन, चट्ट मिलाएर राखिसकेँ। मैले चाहिँ कराक यस्तो भइसक्यो होइन, एकदम राम्रो छ होइन, एकदमै भइसक्यो। चाहिँ सक्यो ड्युटी होइन, बिहान पनि भइसकेछ, ड्युटी सक्यो होइन। अब यो खोल्यो, अब रुममा जाने हो होइन। मुख सुख धोएर जाऊँ न त होइन। कराक बनाइसक्यो होइन, बिहान पनि भइसक्यो होइन, घाम लागिसकेछ। अब गएर ठ्याक्कै मोबाइल हेर्ने अनि थोरै सुत्ने होइन। नाइटको 7 बजी चाहिँ म ड्युटी जान्छु होइन। अब मेरो ड्युटी 7 बजी होइन, अब अरू सुतिसक्यो होइन। म कराक बनाइसकेँ, अब म चाहिँ सुत्छु अनि 7 बजे जान्छु ड्युटी होइन। अनि 1 बजे आउँछु, कराक 3 बजे बनाउँछु, फेरि यही टाइममा आउँछु जान्छु होइन।
जीवन भनेकै सङ्घर्ष हो। सुख त एउटा कहिलेकाहीँ आउने कुरा हो, दुःख सधैँ रहिरहन्छ। अनि मान्छे दुःखमा जिउन सिक्नुपर्छ। हामीले सुखमा जिउने मान्छेको।
समयले कहाँ पुर्याउँदो रहेछ, थाहै नहुँदो रहेछ। बिर्सेको छैन तिमीलाई माया, परिस्थिति नै यस्तै छ। सँगै बस्ने रहर थियो तिमीसँगै माया, सोचे जस्तो हुन्न रहेछ यो पापी संसारमा। आँसु नझार है माया, होइन म फर्केर।
अर्काको देशमा होइन धेरै अन्डरमा बस्नुपर्छ होइन, धेरै गाह्रो छ, के गर्नु यस्तै छ लाइफ नै होइन, दुःख गर्नै पऱ्यो। कपाल पनि काट्नुपर्ने बेला भएछ होइन, बोसले गिर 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 गर्छ, मान्छेले साह्रै नराम्रो छ क्या मान्छेले, कराक कराकै गर्छ होइन। धेरै बिहान भइसकेछ, अब थोरै होइन 2-3 घन्टा मोबाइल हेर्ने होइन, अनि सुत्ने होइन। सुतेर अनि बेलुकाको यहाँको 7 बजे ड्युटी जानुपर्ने छ। 7 भनेपछि नेपालमा कति बज्छ, 8 9 10, नेपालको 10 बज्छ होइन नाइटको। त्यो बेला जानुपर्ने छ, आएर अनि फेरि काराक बनाउनु पर्ने छ होइन। यस्तो छ होइन, के गर्नु परदेशको ठाउँमा होइन पैसा कमाउन अलिक धेरै गाह्रो नै छ होइन। जे जस्तो लाग्छ होइन, अब दुःख त गर्नै पऱ्यो होइन अर्को देशमा भए पनि होइन। म चाहिँ नाइटमा 10 घन्टा ड्युटी गरेर नेपालको 4 बजे आएको होइन, यहाँको 1 बजे आएको, अनि 3 बजे कारक बनाएको नेपालको 6 बजे होइन। अनि अहिले चाहिँ 5 बजिसक्यो यहाँको, नेपालको लगभग 8 बजिसक्यो होइन, भर्खर सकिएको छ होइन। धेरै बेर भइसक्यो होइन, मैले चाहिँ भ्लग बनाउन नपाएको, एकदमै काममा बिजी छु, त्यही भएर होइन। आज चाहिँ मैले थोरै यही काम गरेको थोरै भ्लग भिडियो बनाएको छु होइन। तपाईँहरूले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र मेरो काम कस्तो लाग्छ होइन, कमेन्ट पनि गर्न नभुल्नु होला हेरिसकेपछि होइन। गाइजहरू होइन, म चाहिँ अब ओछ्यानमा पल्टिसकेँ। अब थोरै मोबाइल हेर्छु होइन, गेम खेल्छु अनि थोरै युट्युबहरू हेर्छु अनि म चाहिँ निदाउँछु होइन। अब 6-7 घन्टा त कम्तीमा पनि निदाउनु पर्छ होइन, अब ड्युटी गर्न सकिँदैन किनभने गाह्रो छ होइन। अब छुट्टी हो होइन, जहाँ गए पनि होइन आफ्नो नेपालको सम्झना आउँछ, माया लाग्छ होइन। नेपाल एउटा मात्र लिएको होइन, नेपालको देश त एउटा मात्र छ होइन। नेपालको सम्झना आउँछ, माया लाग्छ होइन। नेपालमा साथीहरूसँग घुमेको धेरै सम्झना आउँछ। फेरि पनि हेर्दै गर्नुहोला, फेरि पनि म थोरै थोरै भिडियो बनाउनेछु। पहिलेको जस्तै नेपालको जस्तै भ्लग बनाउँथेँ, अहिले चाहिँ म लङ भ्लग बनाउन सक्दिनँ किनकि म एकदमै धेरै काममा बिजी हुन्छ होइन, त्यही भएर त्यो लङ भिडियो बनाउन सक्दिनँ। थोरै थोरै भए पनि बनाउँदै गर्छु होइन। तपाईँहरूले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, एकदमै धेरै माया गरिदिनु होला होइन। मेरो चाहिँ एकदमै थोरै सब्सक्राइब, लाइक सेयर सब्सक्राइब एकदमै कम छ होइन, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु होइन। हस् त बाई, नेक्स्ट टाइम फेरि पनि भेटौँला। सबैजनालाई बाई।
चस्मा निकाले फेरि अलि फेरि नराम्रो छु कि म, अलि कालो पनि छु। चस्मा निकालेपछि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो। सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाले फेरि अलि फेरि।
कसैले साथ देलान् भन्ने आश कहिले पनि नगर्नुहोस् जिन्दगीमा, किनकि दुःख पर्दा आँखाको आँसु पुछ्ने हात सधैँ आफ्नो नै हुने गर्छ।
जिन्दगीको यात्रा यस्तै, कहिले नजिक कहिले टाढा, जति टाढा माया गाढा, पर्खी बस्छ सम्झिराख भेट्ने दिन।